थाइल्याण्डका प्रधानमन्त्री अनुतिन चार्नविराकुलले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेका छन्। पछिल्लो एक सातादेखि कम्बोडियासँग सीमामा भएको झडपपछि उत्पन्न राजनीतिक अस्थिरतालाई मध्यनजर गर्दै प्रधानमन्त्रीले यो निर्णय लिएका हुन्। अन्तर्राष्ट्रिय समाचार संस्था अनुसार उनले 45 देखि 60 दिनभित्र नयाँ निर्वाचन गराउने बताएका छन्। प्रधानमन्त्री अनुतिनले भने, उचित समाधान भनेको संसद विघटन गर्नु हो, जसले राजनीतिक शक्तिलाई जनताकै हातमा फर्काउने बाटो खोल्छ। व्यावसायिक पृष्ठभूमिका अनुतिन सन् 2023 अगस्टमा थाइल्याण्डका प्रधानमन्त्री भएका हुन्। सेप्टेम्बरमा पदमा आएपछि उनले जनवरीसम्म संसद विघटन गर्ने बताएका थिए, तर अहिले उनी अविश्वासको प्रस्तावको सामना गर्दै निर्वाचनलाई सोचेभन्दा अगाडि ल्याएका छन्। संसद विघटनको घोषणा कम्बोडियासँगको सीमा विवाद र झडपको घटनापछि आएको हो, जसमा कम्तीमा 20 जनाको ज्यान गएको छ र लाखौं विस्थापित भएका छन्। थाइल्याण्डले गत एक वर्षदेखि राजनीतिक अस्थिरता भोगिरहेको छ, जहाँ यसअघि दुई प्रधानमन्त्रीलाई अदालतले पदच्युत गरिसकेको थियो।